नमस्कार, तपाईहरू यति बेला कुटिरो.com हेरिरहनु भएको छ। कुटिरो.कमले हरेक हप्ताको शनिबार साँझ 7 बजे कुटिरोमा एकल कविता साँझ सञ्चालन गर्दै आइरहेको छ। कुटिरोमा एकल कविता साँझ सञ्चालन गर्ने क्रममा आजसम्म हामीले 9वटा श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ। कुटिरोमा एकल कविता साँझको 10औं श्रृङ्खलामा जुम्ला जिल्ला कनकासुन्दरी गाउँपालिका गौरी ओखरपाटाका जङ्गबहादुर बुढा हुनुहुन्छ। उहाँले आजसम्म दुईवटा पुस्तक समेत प्रकाशन गरिसक्नु भएको छ। उहाँको एउटा गीति नाटक गन्तव्यहीन बसाई र अर्को खण्डकाव्य रूपा नामक खण्डकाव्य प्रकाशन भइसकेका छन्। यसै क्रममा आज हामी उहाँका कविताहरू सुन्नेछौँ।
सर्वप्रथम मलाई सम्झेर यो कार्यक्रमसम्म पुर्याइदिनु हुने आदरणीय मित्र महेश नेपाली सरलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो साहित्यिक कार्यक्रम एकल साँझ हाम्रो जुन कुटिरो मार्फत प्रस्तुत हुन गइरहेको यो कार्यक्रम सुनेर बस्नुहुने स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण साहित्यप्रेमी श्रोताहरू एवं मेरा आदरणीय दर्शकहरूलाई म मेरो तर्फबाट हार्दिक हार्दिक नमन अनि साधु गर्न चाहन्छु। आदरणीय श्रोता एवं दर्शकहरू, यो एकल साँझमा कुनै पनि कविका कृतिहरूलाई, सिर्जनाहरूलाई एकरो एउटै मात्रै विधाका सुनिरहँदा केही नमजा लाग्न सक्छ भन्ने सोचेर मैले तपाईहरूको मनोरञ्जनको लागि मैले केही गद्य कविताहरू, केही पद्य कविताहरू र केही गजल गीत पनि प्रस्तुत गर्ने जमर्को गरेको छु। यहाँहरूले सुनेर कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मेरो नाम जङ्गबहादुर बुढा, साहित्यिक नाम मेरो विरही सैला। मेरो घर कनका सुन्दरी गाउँपालिका वडा नम्बर 3 ओखरपाटा गौरी सिन्जा पर्छ। पेसाले म शिक्षक, हाल श्री चन्द्रनाथ नमुना माध्यमिक विद्यालय खलङ्गा बजार जुम्लामा म अध्यापनरत छु। र आजको एकल साँझ कार्यक्रममा म मेरा थरी थरीका र विभिन्न कालखण्डमा लेखिएका विभिन्न विषयवस्तुमाका शीर्षकहरूमा लेखिएका कथा, कविता, गजलहरू प्रस्तुत गर्ने जमर्को गर्दैछौँ र ध्यान दिएर सुन्दिन हेर्दिन हुन म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। नमस्कार। र मेरो पहिलो कविताको शीर्षक छ शहीद तिमी के भएनौ। यो मैले लेख्न त धेरै पुरानो, म क्याम्पस पढ्दाखेरिको 2055 साल 10 महिना 16 गते शहीद दिवसको उपलक्ष्यमा सुर्खेत क्याम्पस शिक्षामा प्रस्तुत गरिएको कविता हो। त्यति बेला यो कविता सुर्खेत क्याम्पस शिक्षामा प्रथम हुन सफल भएको थियो। त्यही कविता म आज प्रस्तुत गर्न गइरहेको छु। शहीद तिमी के भएनौ। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। दानवहरूका विद्रोही हौ, मानवताका पक्षपाती तिमी। दानवहरूका विद्रोही हौ, मानवहरूका पक्षपाती तिमी। तातो गोली खाइदिने नरसंहारकारीका घाती तिमी। युद्धस्थलमा नाचिदिने सङ्गिनका धार हौ तिमी। युद्धस्थलमा नाचिदिने सङ्गिनका धार हौ तिमी। अनि जननीलाई सुन्दर पार्ने हिरामती हार हौ तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। शताब्दीका काला रात्रिलाई मिरमिरेमा ल्याइदिने, शताब्दीका काला रात्रिलाई मिरमिरेमा ल्याइदिने, रवि भानु भास्कर तिमी, उषाकालीन किरण छाइदिने, मिरमिरेलाई बोलाइदिने वनचरीका कण्ठ तिमी। मिरमिरेलाई बोलाइदिने वनचरीका कण्ठ तिमी, विश्वभरि शान्ति खोज्ने देवस्थलका घण्ट तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। दुश्मनका गोली छेक्ने नेपाल आमाका ढाल हौ तिमी। दुश्मनका गोली छेक्ने नेपाल आमाका ढाल हौ तिमी। दुश्मनका मुटु छिया छिया पार्ने बन्दुकका नाल हौ तिमी। बैरीलाई धुलो पिठो पार्ने युद्धस्थलका खजना तिमी। बैरीलाई धुलो पिठो पार्ने युद्धस्थलका खजना तिमी। मनुष्यका जीवनदाता ब्रह्म तिमी।
दानवको प्राण लिने वेदना तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। धरणीको दया मान्ने करुणाका खानी तिमी, धरणीको दया मान्ने करुणाका खानी तिमी, अनि संसारलाई हेर्न दिने यी आँखाका नानी तिमी, विश्वभरि शान्ति खोज्ने बुद्ध जस्ता ज्ञानी तिमी, विश्वभरि शान्ति खोज्ने बुद्ध जस्ता ज्ञानी तिमी, लोभ लालच त्यागिदिने तपस्वी हौ ध्यानी तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। हो नेपाल आमालाई रक्त अल्पता हुँदा रगतका खोली तिमी, हो नेपाल आमालाई रक्त अल्पता हुँदा रगतका खोली तिमी, नाङ्गी बनाई बेइज्जत गर्दा स्तन ढाक्ने चोली तिमी, लामखुट्टेले सताइदिँदा छेकिदिने झुलौ तिमी, लामखुट्टेले सताइदिँदा छेकिदिने झुलौ तिमी, यो भूमिलाई सुन्दर पार्ने जनतन्त्रका फुलौ तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। मूर्छित हुँदा दशागरा काटिदिने मौलाका हौ बलि तिमी, मूर्छित हुँदा दशागरा काटिदिने मौलाका हौ बलि तिमी, प्राणभन्दा प्यार हुने जननीका गली तिमी, निस्सासिएकी आमालाई एक मुठी प्राणवायु अति तिमी, निस्सासिएकी आमालाई एक मुठी प्राणवायु अति तिमी, कालो पर्दा च्वार चिर्ने कुरुक्षेत्रका रथी तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। धरणीका पीर पगेल्ने गङ्गा रूपी जल हौ तिमी, धरणीका पीर पगेल्ने गङ्गा रूपी जल हौ तिमी, बैरीलाई पाखा लाउने वर्षायामका भल हौ तिमी, धरणीलाई शीतल दिने बरपिपलका छाया तिमी, धरणीलाई शीतल दिने बरपिपलका छाया तिमी, छाती पिटी रुने हामी करोडौँका माया तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। दुश्मनका नयनमा नजरमा पट्टी यहाँ लगाइदिने, दुश्मनका नयनमा नजरमा पट्टी यहाँ लगाइदिने, पापिष्टका कुदृष्टि लाग्नबाट भगाइदिने, आँधी हुरी छेकिदिने अटल अचल हिमालय तिमी, आँधी हुरी छेकिदिने अटल अचल हिमालय तिमी, युद्ध हुँदा छाती थाम्ने शत्रुका हौ भय तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। करोडौँ आर्त अनि जननीका पीरहरू हर्ता तिमी, करोडौँ आर्त अनि जननीका पीरहरू हर्ता तिमी, निरङ्कुशको भूत लखेड्न बिगुल फुक्ने कर्ता तिमी, निरङ्कुशको शीत पर्दा पुस माघको घाम हौ तिमी, निरङ्कुशको शीत पर्दा पुस माघको घाम हौ तिमी, राक्षसलाई भर्म भस्म पार्ने अयोध्याका राम हौ तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ। निरङ्कुशको भूतले सताइदिँदा वैद्य झाँक्री धामी तिमी, निरङ्कुशको भूतले सताइदिँदा वैद्य झाँक्री धामी तिमी, हाँसी मृत्यु वरण गर्ने संसारकै नामी तिमी, रक्त पिपासुलाई धावा बोल्ने सेनाका हौ रथी तिमी, रक्त पिपासुलाई धावा बोल्ने सेनाका हौ रथी तिमी, अणुबम गोला बारुद युद्धका हौ गति तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी सबै भयौ। पिल्सिएका करोडौँ जनताका सान्त्वनाका बोली तिमी, पिल्सिएका करोडौँ जनताका सान्त्वनाका बोली तिमी, पापिष्टका छाती चिर्ने मेसिनगनका गोली तिमी, कान्ता पुत्र सबै त्याग्ने त्यागी हौ महर्षि तिमी, कान्ता पुत्र सबै त्याग्ने त्यागी हौ महर्षि तिमी, भविष्यलाई देखिदिने महान हौ दूरदर्शी तिमी। हे वीर शहीदहरू हो, हे नेपाल आमाका सपुतहरू हो, तिमी के भएनौ मलाई थाहा छ, तिमी जे पनि भयौ, मलाई थाहा छ तिमी जे पनि भयौ। धन्यवाद। अब म एकचोटि फेरि गजलतिर प्रवेश गर्न चाहन्छु।
गजल मैले खस भाषामा लेखिएका गजलहरू प्रस्तुत गर्नेछु केही। अब पहिलो गजल छ हब्बै मिली राखिदिया भन्ने शीर्षकमा। कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। हेम्ने चेम्ने कोही नुगर्या कर्णालीका मान्ठकन, हेम्ने चेम्ने कोही नुगर्या कर्णालीका मान्ठकन, लगाएको टालोदेखि फाटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। कागुनो र चिनो मार्सी कोदो फापर मकै सिमी, कागुनो र चिनो मार्सी कोदो मकै फापर सिमी, जाति बिति पोसिलो छ आटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। यार्सा गुम्बा जटामसी घुच्ची च्याउ अझ अरू, यार्सा गुम्बा जटामसी घुच्ची च्याउ अझ अरू, स्याउ नास्पति आरु फल्न्या माटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। काहीँ भत्केका काहीँ साँगुडा दुर्घटना हुँदा कति, काहीँ भत्केका काहीँ हाँगुडा दुर्घटना हुँदा कति, मृत्युमार्ग बनेको छ बाटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडिया नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। भ्रष्टाचार नारी हिंसा अरू कैयौँ काण्डहरू, भ्रष्टाचार नारी हिंसा अरू कैयौँ काण्डहरू, कहिले होला निको कठै टाटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। नानादेखि ठुलासम्म हब्बै नेता भ्रष्टाचारी, नानादेखि ठुलासम्म हब्बै नेता भ्रष्टाचारी, को पुखाउला भ्रष्टको गाँठो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। नापा नापा बजेट दिया ठिक छ भनी ताली चुड्ने, नापा नापा बजेट दिया ठिक छ भनी ताली चुड्ने, नेता पनि क्या जन्मियो लाटो मेरा ठाउँको हजुर, कोही कसैले नतोडे है नातो मेरा ठाउँको हजुर, हब्बै मिली राखिदिया हातो मेरा ठाउँको हजुर। धन्यवाद। अब अर्को म एउटा पद्य कविता प्रस्तुत गर्न गइरहेको छु। हुन त मेरो स्वर त्यति राम्रो छैन, तैपनि श्रोता मित्रहरूले, साहित्यप्रेमी श्रोता र सम्पूर्ण दर्शकहरूले सुनेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। यो हराभरा सुन्दर आफ्नो जन्मभूमि जुम्लाको जन्मभूमिको बारेमा मैले लेखेको छु। मेरो कविताको शीर्षक छ मेरो जन्मभूमि। यो 2057 साल 7 महिना 24 गतेतिर लेखिएको कविता हो। यो मन्द्रकान्ता छन्दमा लेखिएको छ। सुनेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। मेरो प्यारो जन्म धरती गौरी सिन्जा दराको, पुग्ने कानै चिरबिर गरी गीत मिठा चराको, भेडा बाख्रा रन वन ढुली घाँस खाने बुकीको, भेडी ग्वाला तिरिरी मुरली च्वास आत्मा दुखीको, जुम्ला मेरै पवित्र वसुधा नास्पति स्याउ फल्ने, मिठो चिसो सिर सिर हावा भूमि मेरै छ चल्ने, झुल्ने धानै लह लह गरी उच्च भूमि मृतिका, राख्ने यस्तो परिचय यहाँ लेख्छु गीतै प्रीतिका। धुपी सल्ला पवन सँगसँगै खेल्दछिन् यी बयालु, डाँडा काँडा वन सब हरा धरती छिन् मायालु।
रङ्गी चङ्गी प्रकृति जननी चट्ट बस्छिन् ती ओढी, यस्तो धरती सकल भुलिलौ जान्न काहीँ म छोडी। डाँडा पाखा रमु रमु हुने डोइले फुल माथि, यर्सा गुम्बा जडीबुटीहरू ओखती हुन्छ जाति। डुल्ने कैयौँ वरपर यही कस्तुरी खेल खेली, पार्वतीको धन धरणी शैलगिरीकी चेली। क्रीडा धरती हिम शिखर यो शिव औ पार्वतीको, छैनन् काहीँ रमु रमु धरणी हेर मेरै जतिको। गर्थे भन्ने त्यति बखतमा भूमि यो त खसानी, टाढा बस्दा पल पल अझै गर्छ आँखा रसानी। टिप्दै जाँदा कुसुम वनका बन्छ माला गलाको, जहाँ जाँदा झलझली कठै लाग्छ जन्म्या थलाको। जन्मु यहीँ अझ जन्ममा पाइला फेरि टेकु, डाँडा पाखा मधुवन डुली लौ कवि भई म लेखु। जन्मु यहीँ अझ जन्ममा पाइला फेरि टेकु, डाँडा पाखा मधुवन डुली लौ कवि भई म लेखु। धन्यवाद। अब फेरि म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। यो गजल पनि अहिलेको विश्व परिवेशमा हामी नेपालीहरू, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेश पैसा कमाउने आशा बोकेर विदेश जाने गर्नुहुन्छ। उहाँहरूको घर परिवारको, श्रीमतीको, जहानको परिवारको परिस्थिति के बनेको हुन्छ, यसैको सन्दर्भलाई जोडेर मैले गजल लेखेको छु। यो खस भाषामा लेख्ने प्रयास गरेको छु। सुनेर साथ दिनुहुन अनुरोध गर्दछु। बुढी जिया बाबा कन जोइका भर छाडी अचल, बुढी जिया बाबा कन जोइका भर छाडी अचल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। लोग्ने विदेश गएपछि बुहारी बाइगई सहरतिर, लोग्ने विदेश गएपछि बुहारी बाइगई सहरतिर, भाउ पढाउने निउ गरी चढी मोटर गाडी अचल, बुढी जिया बाबा कन जोइका भर छाडी अचल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। विदेशमा खुडु खुडु पैसा दिने पोइ पाइछ र, विदेशबाट खुडु खुडु पैसा दिने पोइ पाइछ र, बिहान एक छ दिउँसो अर्को फेरि लाइदी हाडी अचल, बुढी जिया बाबा कन जोइका भर छाडी अचल, भाउ पढ ए तन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। न गोड्नु छ न कोदाल्नु पैसा भया खान पाइँदो, न गोड्नु छ न कोदाल्नु पैसा भया खान पाइँदो, रात दिन टिकटक गरी झट्का पाडी पाडी अचल, बुढी जिया बाबा कन जोइका भर छाडी अचल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। झिलिमिली सहरौदी धौको तिको भाउका हात, झिलिमिली सहरौदी धौको तिको भाउका हात, नाठो पाली बसै छ कि माया पिथी बाढी अचल, बुढी जिया बाबा कन जोइका भर पाडी अचल छाडी अचल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। बाको कोछ्या जिगलो र बुढी जिया गुन्यु चोलो, बाको कोछ्या जिगलो र बुढी जिया गुन्यु चोलो, मैलो भया धुने कोही नाइ आफू मान्दा जाडी अचल, बुढी जिया बाबा कन जोइका भर छाडी अचल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचल। बुढा बाबा फालिदिने आजभोलि कोही पनि नाइ, बुढा बाबा फालिदिने आजभोलि कोही पनि नाइ, जोगी जसा देखिँदा छन् बाढी जुगा दाढी अचल, बुढी जिया बाबाकन जोइका भर छाडी अचेल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल। बुढाबुढी रित्तो गाउँमा टोलाइकन बसेका छन्, बुढाबुढी रित्तो गाउँमा टोलाइकन बसेका छन्, परदेश गया छोरो सम्झी आँखा आँसु झाडी अचेल, बुढी जिया बाबाकन जोइका भर छाडी अचेल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल। मरी गया मलामी नाइ मसान घाटसम्म लिन्या, मरी गया मलामी नाइ मसान घाटसम्म लिन्या, न त ओक्तो दिने कोही छ रुन्छन् मुटु माडी अचेल, बुढी जिया बाबाकन जोइका भर छाडी अचेल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल। न त छोरो लौटी आउँदो न त पैसा पठाइदिँदो, न त छोरो लौटी आउँदो न त पैसा पठाइदिँदो, घरजम गरी बस्या छ कि अरबका खाडी अचेल, बुढी जिया बाबाकन जोइका भर छाडी अचेल, तन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल। छोराबरी पूजा गर्न मठ मन्दिर धाउँछन् अरे, छोरा बुढी पूजा गर्न मठ मन्दिर धाउँछन् अरे, बुबा आमा बाबा रुँदै वृद्धाश्रम टाढी अचेल, बुढी जिया बाबाकन जोइका भर छाडी अचेल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल, तुन्देडी ती विदेश बाइग्या बाँझो खेत बाडी अचेल। धन्यवाद। म अब एउटा अर्को कविता प्रस्तुत गर्ने जमर्को गर्नेछु। यो कविता फेरि गद्यमा लेखिएको छ। यो भर्खरै अस्ति 6 गते 81 12 महिना 6 गते लेखेको छ कविता। कविताको शीर्षक छ मेरो देश। वीरताको गाथाले भरिएको मेरो देश आज हरुवा कुकुरले झैँ, वीरताको गाथाले भरिएको मेरो देश आज हरुवा कुकुरले झैँ पुच्छुर लुकाउँदै टाङमुनि कानै फुट्ने गरी चर्को आवाजमा कुइँ कुइँ गर्दै पछाडितर्फ भागिरहेको छ। हातमा सुनको थाली लिएर ऊ, हातमा सुनको थाली लिएर ऊ मन्दिर अघि बाटोमा रहेको एउटा मगन्ते झैँ हात हात फिजाउँदै अगाडितिर निरीह बनेर आज भिख मागिरहेछ। शान्ति र सुन्दरताले भरिएको मेरो देश, शान्ति र सुन्दरताले भरिएको मेरो देश आज कुरूप बन्दै कोलाहलले लुकाउँदै छातीभित्र कैयौँ वेदनाहरू निस्सासिँदै निस्सासिँदै उकुस मुकुसमा बाँचिरहेछ मेरो देश। युगौँदेखि स्वाधीनतामा रमाएको मेरो देश, युगौँदेखि स्वाधीनतामा रमाएको मेरो देश आज परतन्त्रको भुमरीमा फसी एउटा मालीभक्त दासी झैँ खुब आज्ञापालक बनी पिछलग्गु बन्दै उसँगै टाँसिरहेछ। विश्व सामु कहिल्यै नझुक्ने मेरो देश, विश्व सामु कहिल्यै नझुक्ने मेरो देश आज मलिन मुहार लगाउँदै समाजमा अनैतिक कार्य गरेर दुनियाँ सामु छद्मवेशी बनी एक अपराधी भागे झैँ कुलेलाम ठोकिरहेको छ। आज एक अपराधी भागे झैँ कुलेलाम ठोकिरहेछ मेरो देश। धन्यवाद। अब फेरि म एउटा श्रोताहरूलाई, दर्शकहरूलाई एउटा श्रृङ्गारिक गजल प्रस्तुत गर्न गइरहेको छु। यो श्रृङ्गारिक गजल 2071 साल जेठ 22 गते लेखेको रहेछ। गजलको शीर्षक छ वैशालुको मात गरी। गर्ने गर्थौ सधैँ सधैँ मिठा मिठा बात सानो, गर्ने गर्थौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ्यौ वैशालीका मात सानो, एकान्तमा हामी दुईको मौकाबाजी मिलन हुँदा, एकान्तमा हामी दुईको मौकाबाजी मिलन हुँदा, दिनभन्दा नि उज्याला थिए ती चाँदनी रातहरू, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बातहरू, अङ्गालोमा लेटी पोख्दै वैशालुका मातहरू। जिन्दगीको गोरेटोमा सहयात्री बन्दा तिमी, जिन्दगीको गोरेटोमा सहयात्री बन्दा तिमी जङ्गार तर्दा पछि पर्दा समाइदिन्थ्यौ हात सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ्यौ वैशालुका मात सानो। आश्चर्य पो लाग्ने गर्थ्यो आफ्नै जोडी हेर्दाखेरि, आश्चर्य पो लाग्ने गर्थ्यो आफ्नै जोडी हेर्दाखेरि, कसले गर्यो दुनियाँमा नारी पुरुष जात सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ्यौ वैशालुका मात सानो। रमाइला थिए दिनहरू उज्याला थिए मनहरू, रमाइला थिए दिनहरू उज्याला थिए मनहरू, सुख दुःख परी आउँदा तिमीले दिँदा साथ सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ्यौ वैशालुका मात सानो। अजम्बरी माया गाँसी सधैँ जिउने बाचा कसम, अजम्बरी माया गाँसी सधैँ जिउने बाचा कसम, सारा सारा तोडिकन किन गर्यौ घात सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ वैशालुका मात सानो। हृदयको देउता सम्झी पुज्ने गर्ने देउतालाई, हृदयको देउता सम्झी पुज्ने गर्ने देउतालाई, हृदयको देउता सम्झी पुज्ने गर्ने देउतालाई, किन किन नास्तिक बनी मारिगयौ लात सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी बस्थ्यौ पोख्थ्यौ वैशालुका मात सानो। सुख सारा हरिकन केवल यता छोडिकन, सुख सारा हरिकन दुःख यतै छोडिकन, यी बिरही साइलालाई वेदनाका खात सानो, गर्ने गर्थ्यौ सधैँ सधैँ मिठा मिठा बात सानो, अङ्गालोमा लेटी पोख्थ्यौ वैशालुका मात सानो। धन्यवाद। फेरि म अब एउटा कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ आमा। आमा सर्दासम्म। जुन 76-77 सालतिर विश्वमा कोरोनाको महामारी फैलिएपछि हरेक देशका नागरिकहरूलाई निकै दुःख भोग्नु परेको थियो लकडाउनको बन्दाबन्दीको कारणले। त्यही समयमा मलाई पनि हाम्रो नेपालमा पनि बन्दाबन्दी नै थियो। त्यही समयमा मेरो आफ्नो आमा, जन्मदिने आमा, उहाँ सुर्खेतमा हुनुहुन्थ्यो, हामी यहाँ गाउँतिरै थियौँ। त्यो आमा बिरामी भएको कुरा थाहा हुँदा पनि लकडाउनको कारणले गर्दा समयमा पुग्न नसकेको दुःख पीडा भोगेको। त्यही परिवेशलाई आधार बनाएर मैले आमा सर्दासम्ममा भन्ने शीर्षकमा एउटा पद्य कविता लेखेको छु। यो कविता प्रस्तुत गर्न गइरहेको छु। यो 2077 साल 6 महिना 6 गते लेखिएको हो। कविताको शीर्षक आमा सर्दासम्म। आमा मेरी हर जीवहरू माथि साह्रै दयालु, मेरा निम्ति हर जुगभरि प्राणभन्दा मायालु। नौ नौ मासमा जीव रस त्यो कोख राखी बसायौ, जन्माई त्यो नव मनुजलौ खुब धरती हँसायौ। तोते बोली चिची र बुबुको मामा पापा सिकायौ, बोक्थ्यौ आमा लल सुत भनी लोरी भाकानी गाई। तिर्नै बाँकी छ ऋण कतिको दुध भारा जियाको, आफू सानो शिशु जन छँदा दुध तिम्रै पियाको। रुँदै छोडी शिशु इटुहुरा किन टाढा गयौ नि, एक्लै बाबा धुरु धुरु रुँदै निष्ठुरी पो भयौ नि। हेर्दा फोटो मुसु मुसु गरी मन्द हाँसो मुहार, बोल्दिनौ खै किन किन जननी गर्छु लाखौ पुकार।
सेरो फेरो गरी बिरसिलो किन कहाँ बिलायौ, झर्छन् आँसु नयन भरिका चोट ठुलो दिलायौ। आफू जान्छु ल यति नभनी कौन लोक बसिछौ, छैनन् कोही खबर गर्ने खै त आमा कसी छौ। चिसो तातो पुछिन जननी छोड्दा त्यो परानी, जल्यो चिता दन दन कठै हात लाग्यो खरानी। छोरा छोरी सब जनहरू आऊ चाँडो भनियौ, धिकार्दै शिशु जन सबै आज एक्लै बनी हौ। बन्दा बन्दी विश्वभर हुँदा आज टाढा भयो नि, आमा छोरा मिलन नगरी दैव पापी लयौ नि। दिन्छौ अन्नै थरी थरी जिया कर्म क्रिया गरेर, आई लानु यस धरतीमा राति आफै झरेर। झर्को चिन्ता नलिई मनमा बस्नु आमा ल हाँसी, बन्नु आमा सुख सयलले स्वर्ग वैकुण्ठवासी। आमा गर्दैछु अब त बिदा आत्मसारै रुँदानी, बोल्दिनौ खै किन किन जिया आज फोटो छुँदानी। तस्बिरैमा कुसुम जल त्यो अन्जुलीले चढाई, आमा सरदा सुमन मनको जलपिण्डा बगाई। पीडा मनका अझ अरू अरू वेदना हटाई, आमा सरदा सुमन मनको पुष्पगुच्छा चढाई। पीडा मनका अरू अझ अरू वेदना हटाई, आमा सरदा सुमन मनको पुष्पगुच्छा चढाई। आमा सरदा सुमन यस मनको पुष्पगुच्छा चढाई। धन्यवाद। अब फेरि म एउटा अर्को गजल प्रस्तुत गर्न गइरहेको छु। यो पनि श्रृङ्गारिक गजल छ। 2071 साल 2 महिना 27 गते रचना गरिएको यो गजलको शीर्षक छ अजम्बरी मायामारी। सँगै जिउने सँगै मर्ने बाचा बन्धन तोड्यौ सानो, सँगै जिउने सँगै मर्ने बाचा बन्धन तोड्यौ सानो, अजम्बरी मायामारी अन्तै नाता जोड्यौ सानो। मेरै मनको उपवनमा बरको डाली ढलेपछि, मेरै मनको उपवनमा बरको डाली ढलेपछि, आज भोलि शीतल बस्ने निष्ठुरी भई छोड्यौ सानो। सँगै जिउने सँगै बस्ने बाचा बन्धन तोड्यौ सानो, अजम्बरी मायामारी अन्तै नाता तोड्यौ सानो। जिन्दगीको यात्रामा जागर तरी जाँदाखेरि, जिन्दगीको यात्रामा जङ्गार तरी जाँदाखेरि, नदी पारी नपुगेकै किन बिचमा छाड्यौ सानो। सँगै जिउने सँगै मर्ने बाचा बन्धन तोड्यौ सानो, अजम्बरी मायामारी अन्तै नाता जोड्यौ सानो। हृदयको सिंहासनमा सजाएर पुज्ने मूर्ति, हृदयको सिंहासनमा सजाएर पुज्ने मूर्ति, पागलपनमा सिन्दुर मूर्ति आज किन फोड्यौ सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोड्यौ सानो, अजम्बरी मायामारी अन्तै नाता जोड्यौ सानो। जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै दोबाटोमा, जिन्दगीको यात्रामा हिँड्दा हिँड्दै दोबाटोमा, पूर्वतिर मलाई छोडी पश्चिमतिर मोड्यौ सानो। सँगै जिउने सँगै मर्ने बाचा कसम तोड्यौ सानो, अजम्बरी मायामारी अन्तै नाता जोड्यौ सानो। धन्यवाद। अब फेरि म एउटा अर्को कविता प्रस्तुत गर्न गइरहेको छु। कविताको शीर्षक छ विद्याको महिमा। यो पनि छन्दमा लेखेको कविता हो।
संसारमा शिक्षा नै सबभन्दा ठुलो रहेछ भन्ने कुरा हाम्रो पूर्वकालदेखि नै चलिआएको छ। यसैले यहाँ विद्याको महिमा शीर्षकमा कविता लेखेको छु। सुनेर साथ दिनुहुन, हेरेर साथ दिनुहुन म सम्पूर्ण साहित्यिक मनहरूलाई हार्दिक आभार व्यक्त अनुरोध गर्दछु। गाह्रो होला प्रगति पथमा सिँढी उक्लिन चढ्दा, भोग्नै पर्ने बुझन मनुवा दुःख पीडा नपर्दा। कैयौँ यन्त्रै थल गगनमा पाए यसकै सहारा, गुड्छन् कैयौँ धरती थलमा उच्च डाँडा पहरा। ज्ञानै पो हो समाज मनुवा, ज्ञानै पो हो समाज मनुवा, उन्नतिको मुहानी हुन्छन् हाम्रा दिन चमकिला मिरमिरे झैँ बिहानी। पढ्नु लेख्नु यस समयमा ज्ञान सिक्नु उज्यालो, कालो हट्ला हृदय बिचको ज्योति बाली दियालो। होला जुनी त पशुसरीको ज्ञान बिना अज्ञानी, पढ्दा लेख्दा स्वरमा मृदु भई बित्छ हाम्रो जवानी। सिक्छौँ पढ्दा विनयशीलता धैर्य बढ्ने मनैमा, जसले जान्लान् मनुष्य विज्ञ हुन् हुन्छ खुबी तिनैमा। माथि जस्तो हर क्षणभरि, साथी जस्तो हर क्षणभरि, भूमि जाँदा पराई आफ्नो अर्का परिसर सबै दिन्छ कालो भगाई। कस्तो होला असल धन यो भाइ भागमा नजाने, बस्ने आफूसँग सँग सदा चोर चोरी नलाने। बोक्दा भारी पनि त नहुने दूर जहीँ गए नि, गर्ने कोही छन त हरणै भूप राजा भए नि। बढ्दा बाँड्ने बाँड्दा बाँड्ने जना पनि दिँदा, बाँड्दा बढ्ने जति पनि दिँदा हुन्छ पुणै भकारी, हेर्दा राम्रो मन चहकिलो फुल जस्तै हजारी। कस्तो आहा अमृत रस सरीको यो त मिठो मधुरो, ज्ञानै बिना समाज अब त जिन्दगी भो अधुरो। कस्तो आहा अमृत सरीको यो त मिठो मधुरो, ज्ञानै बिना समाज अब त जिन्दगी भो अधुरो। ज्ञानै बिना समाज अब त जिन्दगी भो मधुरो अधुरो। धन्यवाद। अब यसपछि फेरि श्रोतागणलाई फेरि अर्को एउटा गजल, यो पनि श्रृङ्गारी गजल छ, सुनाउन गइरहेको छु, म वाचन गर्दै जाँदैछु। गजलको शीर्षक छ शून्य भयो घर सिवा। यो 2071 साल 2 महिना 28 गतेतिर लेखेको गजल हो। पिपल डाली ढलेपछि एक्लै भयो बरसुवा, पिपल डाली ढलेपछि एक्लै भयो बरसुवा, मैना चरी उडी बाइगई शून्य भयो घर सिवा। निर्महीले छोडी जाँदा गहिरो माया तोडी जाँदा, निर्महीले छोडी जाँदा गहिरो नाता तोडी जाँदा, हृदय उदो आजभोलि शीतल कहाँ छ र सुवा। पिपल डाली ढलेपछि एक्लै भयो बरसुवा, मैना चरी उडी बाइगई शून्य भयो घर सिवा। भोभो अब निष्ठुरीको सहारा नि केही चाहिँदैन, भोभो अब निष्ठुरीको सहारा नि केही चाहिँदैन, आफू बस्छु नदीवारी जङ्गलतरी एक्लै तरसुवा। पिपल डाली ढलेपछि एक्लै भयो बरसुवा, मैना चरी उडी बाइगई शून्य भयो घर सिवा। दुःख सागर पारी तर्न सङ्घर्षमा जुटिरहन्छु, दुःख सागर पारी तर्न सङ्घर्षमा जुटिरहन्छु, जिन्दगीका खुसीहरू जति सक्छौ हर शिवा। पिपल डाली ढलेपछि एक्लै भयो बर शिवा, मैनाचरी उडी बाई गई शून्य भयो घर शिवा। नारीलाई घर मौरीलाई घार गतिलो त कहाँ चाहिन्छ र, नारीलाई घर मौरीलाई घार गतिलो त कहाँ चाहिन्छ र, रानी वनको बुकी छोडी चर अन्तै चर शिवा। पिपल डाली ढलेपछि एक्लै भयो बर शिवा, मैनाचरी उडी बाई गई शून्य भयो घर शिवा। देउरालीका बाचा कसम सुवा बस्दा मेरा कोली, देउरालीका बाचा कसम सुवा बस्दा मेरा कोली, भुलिकन जाने भया मनको मर्जी गर शिवा। पिपल डाली ढलेपछि एक्लै भयो घर बर शिवा, मैनाचरी उडी बाई गई शून्य भयो घर शिवा। बाँच्ने रहर छैन अब अमृत पनि चाहिँदैन, बाँच्ने रहर छैन अब अमृत पनि चाहिँदैन, लुकी छिपी मेरा लागि विषको प्याला भर शिवा। पिपल डाली ढलेपछि एक्लै भयो बर शिवा, मैनाचरी उडी बाई गई शून्य भयो घर शिवा। जति आकाश पुगे पनि आखिर भुइँमा झर्नै पर्छ, जति आकाश पुगेपछि पनि आखिर भुइँमा झर्नै पर्छ, वैशालीको माता छुटी मनमा विचार गर अरसिवा। पिपल डाली ढलेपछि एक्लै भयो बर शिवा, मैनाचरी उडी भई गई शून्य भयो घर शिवा। धन्यवाद। अब म अर्को कविता प्रस्तुत गर्न गइरहेको छु। यो पनि गद्य पद्यमा लेखिएको कविता छ। कविताको शीर्षक रहेको छ, यो पनि फेरि आमा शीर्षकमा समर्पित छ। संसारकी सबभन्दा ठुली, स्वर्गभन्दा ठुली मानिने हाम्री आमा, आमामा समर्पित, सम्पूर्ण विश्वका आमाहरूमा समर्पित एउटा कविता छ। कविताको शीर्षक छ आमा। प्यारी आमा अटुट ममता प्रेम धारा मोहानी, आमा हुन्छिन् सकल जननी जिन्दगीको बिहानी। आमा बच्चा सकल घरको प्रीत कस्तो कसिलो, सुन्दा आहा मधुर कतिको शब्द आमै रसिलो। आमा नै बेगर जगतमा हुन्छ सृष्टि कसोरी, आमाकै उदर प्रिय त्यो बाट जन्म्या ईश्वरी। आमाले नै जगत रचना छाडिदिन्छिन् रचाई, आमाले नै जगत भरमा प्रीत राख्छिन् सजाई। दिन्छिन् आमा मधुर ममता सन्ततिमा रमाई, गर्छिन् सिन्चित निझर झरना छातीबाटै बगाई। तोते बोली नुनु बुबु अरू मामा पापा सिकाई, बोक्छिन् आमा लला सुत भनी लोरी भकानी गाई। उठ्दा बस्दा समीप जननी रात हुन्छन् जुनेली, जस्तै पीडा सहनु पर्दा आफू हुन्छिन् उजेली। मिठो कस्तो अमृत रस त्यो दुध तिम्रै पियाको, बैरीबाटै सुरक्षित हुने काख बस्दा जियाको। आफू दुखी जति पनि हुँदा कतै भैनौ उदास, छर्दै छर्दै जीवन भरमा प्रीतको त्यो सुबास। हुन्छिन् आमा प्रथम गुरुमा दिल दैलो उगारी, बन्छिन् नर्सै हर पल घडी नानु भन्दा बिमारी। चिन्ता झर्को सकल कुलको राति साझै बिहानी, बस्छिन् आमा सब रूप धरी पर्छ खाँचो जहानी।
हाँस्छिन् खेल्छिन् शिशु जनसँगै दुःख पीडा नि भुली, आमा नै हुन् समाज अब त स्वर्गभन्दा नि ठुली। हाँस्छिन् खेल्छिन् शिशु जनसँगै दुःख पीडा नि भुली, आमा नै हुन् समाज अब त स्वर्गभन्दा नि ठुली। आमा नै हुन् समाज अब त स्वर्गभन्दा नि ठुली। अब श्रोतागणलाई फेरि म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु। आफ्नै घर गाउँको साथी भन्ने गजल छ। यो विदेशमा पैसा कमाउने अभिलाषा बोकेर छरिएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति समर्पित छ र गजलको शीर्षक छ आफ्नै घर गाउँको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। बुढाखाडा गाउँघरमा तुन्नेडी छन् पराया देश, बुढाखाडा गाउँघरमा तुन्नेडी छन् पराया देश, घर खर्चमा लागेको ऋण तिन भनी साउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। पैसा पैसा भनिकन कति बस्छौ प्रवासमा, पैसा पैसा भनिकन कति बस्छौ प्रवासमा, जग्गा जमिन बाँझो छोडी आफ्ना बाका नाउँको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। पिज्जा बर्गर भन्दा मिठो अनि जाति पोसिलो छ, पिज्जा बर्गर भन्दा मिठो अनि जाति पोसिलो छ, खोले सिस्नो आटो पिठो आफ्नै जन्मे ठाउँको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, आइजाऊ लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। एसीबाट आउने बतास फ्रिजको पानीभन्दा, एसीबाट आउने बतास फ्रिजको पानीभन्दा, कलकल बग्ने पानी मिठो हाम्रै घर गाउँको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। 24 घन्टा ड्युटी गर्नु भोको तिसो अन्निदो भई, 24 घन्टा ड्युटी गर्नु भोको तिसो अन्निदो भई, कहिले दुख्लान् हात गोडा कहिले दुख्ला टाउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। यस्तै दुःख नेपालमा तुन्नेडीले गर्या भया, यस्तै दुःख नेपालमा तुन्नेडीले गर्या भया, कति विकास हुँदो होला हाम्रै घर गाउँको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। तिमी विदेश गएपछि जन्मेको छ छोरो तुम्मो, तिमी विदेश गएपछि जन्मेको छ छोरो तुम्मो, याद तिर्सना आउँदैन क्या नाना तिना भाउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। कति बस्छौ अक्का देश तिउबारमा चित्त दुखाइ, कति बस्छौ अक्का देश तिउबारमा चित्त दुखाइ, ट्वाटीतिर घरकी आफ्नी प्यारी बुढी माउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। छोरो आउला पैसा ल्याउला भनिकन आशा गर्या, छोरो आउला पैसा ल्याउला भनिकन आशा गर्या, बाकसभित्र छोरो आयो पल्ला घर काउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। फर्क चाँडो जन्म्या थली कति बस्छौ पराई भूमि, फर्क चाँडो जन्म्या थली कति बस्छौ पराई भूमि, मुहार देख्न पाउँछौ कि नै बुढा आमा बाउको साथी। रात दिन झल्को आउँदो होला जन्मे ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी।
घरका जहान तट पाएर पैसा कमाई क्या गर्ने छौ, घरका जहान तट पाएर पैसा कमाई क्या गर्ने छौ, पाइन मारी अक्का देश पाखुरा र पाउको साथी, रात दिन झल्को आउँदो होला जन्ने ठाउँको साथी, लौटी आइजाऊ माया साँची आफ्नै घर गाउँको साथी। बैस छँदै छुटेपछि गहिरो पिमा टुटेपछि, बैस छँदै छुटेपछि गहिरो पिमा टुटेपछि, मलमपट्टि को लगाउने मुटुभित्ता घाउको साथी, रात दिन झल्को आउँदो होला जन्ने ठाउँको साथी, लौटी आइजाऊ माया साथी आफ्नै घर गाउँको साथी। बैस छँदै छुटेपछि गहिरो पिमा टुटेपछि, बैस छँदै छुटेपछि गहिरो पिमा टुटेपछि, मलमपट्टि को लगाउने मुटुभित्ता घाउको साथी, रात दिन झल्को आउँदो होला जन्ने ठाउँको साथी, लौटी आइजाऊ माया साँची आमै घर गाउँको साथी। धन्यवाद। अब त्यसपछि म अर्को सिर्जनातिर जाँदैछु। यो पनि गजल छ, तत्काल सिर्जना गरेको हो। 2081 9 महिना 28 गते भर्खर सिर्जना गरिएको हो। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुणी खायो बरै। गाउँघरका लाटा सोझा यिनै मेरा गाउँलेकन, गाउँघरका लाटा सोझा यिनै मेरा गाउँलेकन, कर्मचारी ठालु मिली जाति लुट्न पायो बरै। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुडी खायो बरै। अरू कुडा छोड पुडा गाउँपालिका कास पनि, अरू कुडा छोड पुडा गाउँपालिका कास पनि, घर घडेरी किन्न बजार आजभोलि धायो बरै। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुडी खायो बरै। ठालु विकास त्यतै दिँदा जहाँ जहाँ कमिसन छ, ठालु विकास त्यतै दिँदा जहाँ जहाँ कमिसन छ, लाटा गाडा जनताकन दाउँदासम्म दायो बरै। गाउँघरका वडा बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुडी खायो बरै। विकास निकास होला भनी आशा गर्ने बस्तीहरू, विकास निकास होला भनी आशा गर्ने बस्तीहरू, क्यान क्यान आजभोलि निराशाले छायो बरै। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुडी खायो बरै। वडादेखि माथिसम्म जिताएका नेताले त, वडादेखि माथिसम्मै जिताएका नेताले त, सातै जुनी नबिर्सिने बैगुन लाउनु लायो बरै। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुछी चुडी खायो बरै। अब फेरि होस गरे है धुलो चटाइ दिनुपर्छ, अब फेरि होस गरे है धुलो चटाइ दिनुपर्छ, त्यही नेता जसले आएर आज हामीलाई रुवाउनु रुवायो बरै। गाउँघर वडा बस्ती बस्ती आजकल सिंह आयो बरै, नाना तिना केही नभनी लुची चुडी खायो बरै, नाना तिना केही नभनी लुची चुडी खायो बरै। धन्यवाद। अब अर्को फेरि म श्रोतालाई एउटा कविता सुनाउन गइरहेको छु। मेरो कविताको शीर्षक छ बाल्यकालको सम्झनामा। यो पनि बाल्यकालको सम्झनामा बाल्यकाल घुमेर आउँदैन भने जस्तै बग्ने पानी फर्केर आउँदैन, बालो जमाना आउँदैन भन्ने भनाइ छ। यो बाल्यकालको सम्झनामा लेखिएको एउटा कविता छ। यो पनि पद्यमा लेखेको छु। कविताको शीर्षक छ बाल्यकालको सम्झनामा। आमा काखै शिशुपन बित्यो, त्याही बाल त्यही रमाई, दायाँ बायाँ वरपर लिने नजाँदा समय। कस्तो बाल्य चरण शिशुको मुक्ति जस्तो हावाको, इच्छा लाग्या गर नमिलने खुब ठुलो रडाको। रोई रोई जति हृदयमा चाह हुन्थ्यो मलाई, मागी खान्थे नरम मन ती बुबा आमा जलाई। पापा नाना बुबु अझ अरू मामा बोली सिकाई, हाँस्थे सारा सदस्य घरका खान दिन्थे मिठाई। कुत्ता भन्थे कुती कुती भनी सुरी भन्नु बिरालो, तोते बोली भन सिक सबै साथ राखी थरालो। चिन्ता झर्को नअघि पछिको पीर छैनन् अलिनी, हुन्छन् लाग्या थरी थरी व्यथा बहिनी आमा मलिनी। डन्डी बियो रमझम हुने खेल खेली गरामा, पासा थापी रन वन डुली खाली भुल्थ्यौ चरामा। बित्यो बाल्य रमझम गरी काल त्यस्तै हँसिलो, लाग्यो सोही रम समयमा कनै खुब मिठो रसिलो। खेतीपाती न त अरू कुनै पीर सोही घडीका, अहिले चिन्ता हृदय बिचमा कोटी भन्दा बढीका। झर्को चिन्ता न त अरूले साथमा राख्थ्यो जलाई, त्यस्तो राम्रो क्षण पनि बित्यो भो पछुत्यो मलाई। छैनन् फिर्ने दिन विगतका याद जस्तो गरे नि, झल्का झल्कै सीमित रहने आत्मसम्झी मरेनी। त्यस्तो बेला जति सम्झलौ आउने छैन फेरि, पश्चातापै मन बिच भयो ल्याउँदा आज हेरी। त्यस्तो बेला जति सम्झलौ आउने छैन फेरि, पश्चातापै मन बिच भयो ल्याउँदा आज हेरी। धन्यवाद। अब करिब करिब समयले नेटो काटिसकेको छ, त्यसैले म अन्तमा एउटा छोटो गजल प्रस्तुत गर्न गइरहेको छु। कसैलाई नभन्नु सानो। 2069 12 महिना 4 गते लेखेको छु यो गजल। अन्तै नाता जोडेकी थिएँ, अन्तै नाता जोडेकी थिएँ कसैलाई नभन्नु सानो। अन्तै नाता जोडेकी थिएँ कसैलाई नभन्नु सानो। जहाँ जसकी भए पनि असल वधु बन्नु सानो। रुँदा रुँदै मुना मदन बिछोडिनु पर्यो आज, रुँदा रुँदै मुना मदन बिछोडिनु पर्यो आज। हजार थिए व्यवस्था ती भनी आफै जान्नु सानो। यो जुनीमा यस्तै भयो अर्को जुनी तिम्रै हुला, यो जुनीमा यस्तै भयो अर्को जुनी तिम्रै हुला। हृदयको सिंहासनमा राजा भनी चुन्नु सानो। अन्तै नाता जोडेकी थिएँ कसैलाई नभन्नु सानो। जहाँ जसकी भए पनि असल वधु बन्नु सानो। कहिलेकाहीँ दोबाटोमा हामी दुईको भेट भए, कहिलेकाहीँ दोबाटोमा हामी दुईको भेट भए, नबोलेर तर्की हिँड्ने निष्ठुरी नबन्नु सानो। अन्तै नाता जोडेकी थिएँ कसैलाई नभन्नु सानो। न त तिमी दोषी थियौ न त म नै दोषी थिएँ, न त तिमी दोषी थियौ न त म नै दोषी थिएँ। बिछोडमा तट्पिरहनु भाग्य खोटी मान्नु सानो। अन्तै नाता जोडेकी थिएँ कसैलाई नभन्नु सानो। खाँचो परे हजार जुनी हात फैलाई सहयोग दिउँला, खाँचो परे हजार जुनी हात फैलाई सहयोग दिउँला। जति बिछोड भए पनि पराई हो नठान्नु सानो। अन्तै नाता जोडेकी थिए कसैलाई नभन्नु सानो। जहाँ जसकी भए पनि असल वधु बन्नु सानो। दुःख सागर भुमरीमा मनै डुब्न लागे भने, दुःख सागर भुमरीमा मनै डुब्न लागे भने, पटुकीको सहाराले मलाई माथि तान्नु सानो।
अन्तै नाता जोडेकी थिएँ, कसैलाई नभन्नु सानो, जहाँ जसकी भए पनि असल वधु बन्नु सानो, जहाँ जसकी भए पनि असल वधु बन्नु सानो। धन्यवाद। अब समयले नेटो काटिसक्यो, त्यसैले आजलाई यति। समयले साथ दिएमा, मौका मिलेमा फेरि पनि म श्रोता दर्शक सामु आउने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त।